ल नमस्ते सम्पूर्ण साथीहरू, अहिले चाहिँ यहाँनिर टुइन मार्फत चाहिँ गिटी बोरा चाहिँ पारिपट्टि यसरी पठाइँदैछ। यो टुइन मार्फत चाहिँ पारी पठाउने काम गरिँदैछ भने अहिले सुरु हुन लाग्यो, आजको काम चाहिँ सुरु हुन लागेको छ। म तपाईँलाई देखाइरहेको छु। अब हाम्रो श्रमदाताहरूले चाहिँ यो गिटीको बोरा चाहिँ यो टुइनमा हालेर चाहिँ सररररर पारिपट्टि पठाउनु हुनेछ भने इन्जिनियर साहब पनि आइसक्नु भएको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अब काम सुरु हुँदैछ। अब हेर्नुहोस् है, यहाँनिर गिटीको बोरा चाहिँ पारिपट्टि पठाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी तयारी हुँदैछ। ल हेर्नुहोस् है, अब सुरु हुँदैछ। टुइन घिर्लिङ मार्फत चाहिँ पारिपट्टि चाहिँ यसरी सरर पठाउने काम हुँदैछ। हेर्नुहोस् है, यहाँ तयारी भइरहेको छ। ल हेर्नुहोस् है, घिर्लिङ मार्फत चाहिँ यो टुइन यसरी बनाएको छ। पुल्के लट्ठा एउटा चाहिँ बाँधेर सरर अब पठाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी तयारी हुँदैछ। ल यसरी झुन्डाउँदै हुनुहुन्छ। त्यस पछाडि सरर ल ल हेर्नुहोस् है, ल तयारी हुँदैछ है, तयारी हुँदैछ है। ल हेर्नुहोस् है, ल यसरी तयारी हुँदैछ। म तपाईँलाई देखाइरहेको छु। ल ल यसरी घिर्लिङमा चाहिँ यसरी बाँधेर टुइन मार्फत सर ल ल ल ल ल ल गएछ एउटा त।
आठवटामा सातवटा मात्रै भयो।
आठवटामा एउटा चाहिँ गइसकेको छ। ल है ल यसरी। ओहो आयो।
ल दर्शकवृन्द, यति बेला
ल ल हेर्नुहोस् है दर्शक महानुभावहरू, ल हेर्नुहोस् है यसरी चाहिँ। ओहो हो, ल ल सर र र र र र र र र ओ सामान यसरी पठाउनु भएको छ फलामको एउटा सामान। लाग्छ। ल बोरा आयो बोरा। ल अब गिट्टीको बोरा। ल गिट्टीको बोरा चाहिँ अब यसरी यहाँनिर बाँधेर घिर्लिङमा बाँधेर चाहिँ ट्विन मार्फत चाहिँ सर र र र र ल आयो है, आयो ल है धमाधम। ओ ल ल ल हेर्नुहोस् है, पारी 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 ओम ओ खतरा। ल नेक्स्ट नेक्स्ट नेक्स्ट, फेरि फेरि अर्को अर्को टर्न बाई टर्न। ल यसरी चाहिँ गिट्टीको बोरा चाहिँ यसरी ट्विन मार्फत चाहिँ पारिपट्टि पठाइरहेको दृश्य हो यो। ल हेर्नुहोस् है, गजब रहेछ यो, धेरै जनशक्ति पनि नचाहिने। सर तयार गजबले काम हुँदैछ यसरी। ओहो हेर्नु पो रमाइलो रहेछ त यो त। ल फेरि अर्को नेक्स्ट, फेरि नेक्स्ट सुरु भइसकेको छ। ल हेर्नुहोस् है, ओहो ल ल ल फेरि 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 ल फोर्सफुल्ली ओहो ल ओए ल हेर्नुहोस् हेर्नुहोस् है, हेर्नुहोस् है, ओहो गजब। ल हल्लियो पनि। ल अर्को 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 फेरि नेक्स्ट नेक्स्ट। ल एकदम हेभी छ। ल हेर्नुहोस् है, यसरी बाँधेर चाहिँ फेरि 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 एक्सनमा एक्सनमा। ल ल प्रसाद सरले फेरि फेरि एक्सनमा अब फेरि गयो। ल ओए सरर बाप रे बाप। ल ह्याङ्गिङ। ल नेक्स्ट आयो।
ल फेरि हुर्क्यो। सर आमामामा, जाम के जामै जाँदो रहेछ।
अब यसलाई चाहिँ ल्याउँछ एउटा डोरी।
ल अब last one, this is the last one. ल हेर्नुहोस् है, अब यो चाहिँ लास्ट हो।
परापन गएको ठिकै हो। ए मान्छे चाहिँ बस्छ नि त है त्यहाँ, तपाईँलाई तान्न सक्छ।
ल है,
डोरी चाहिँ यता
हुर्याउँला है, डोरीले फेरि मान्छेलाई नै हुर्काउला जस्तो छ।
यो चाहिँ अन्तिममा चाहिँ डोरी।
ल डोरी लाउने कुरा छ। ल हेर्नुहोस् है, यसरी डोरी बाँधिरहनु भएको छ। This is the last one because ल हेर्नुहोस् है, यो चाहिँ अब फेरि कमब्याक गराउनुपर्छ, फेरि फर्काएर ल्याउनु पर्ने भएकोले गर्दा डोरी लाउँदै गरेको दृश्य हो यो।
त्यो तपाईँ विशाल यो रियल
ल this is the last one. Oh wow wow wow. ल
यति मान्छे लिएर जानु परेको भए निकै समय लाग्थ्यो होला।
मान्छे कति लाग्थ्यो नि, 20-30 जना मान्छे, फेरि 2-3 घन्टा लाग्थ्यो होइन। टाइम म्यानेजमेन्ट अनि श्रमदाताको म्यानेजमेन्टको लागि हामी यसलाई चाहिँ खासमा पहिला विगतमा म सेनाहरूलाई चाहिँ स्ट्रिम क्रसिङ, रिभर क्रसिङहरू यस्तो रोपबाट गराइन्थ्यो क्या कमान्डोलाई।
बोरी पाउँ बोरी।
पारी अब इनिमी फोर्सले नै एट्याक गर्ने होइन, यस्तो लाएर चाहिँ। तर यहाँ चाहिँ अहिले त्यसलाई चाहिँ नै मोडिफाई गरेर यहाँ चाहिँ फेरि ट्विन भन्छ, घिर्लिङ पनि भन्छ खासमा। सामानहरू सर्टकट अब तल खोला पनि छ होइन, वारिपारी सामानहरू छिटोभन्दा छिटो पठाउने एउटा यो पनि एउटा तकनिकी भनौँ न, टेक्निक होइन, सजिलो माध्यम,
सजिलो माध्यम।
यता लिएर तान्नुपर्छ।
समयको बचाउ होइन, मान्छेको लागि दुःखलाई अलिकति कम गर्ने, सास्ती फटिक कम गर्ने भनौँ न यसलाई होइन।
तपाईँको अनुभव यहाँनिर काम लाग्यो है पुल निर्माणमा चाहिँ पहिला।
बेसहरू पारी पनि बेस, हजुर यो पारी पनि यो बेस, यसको बेस बनायौँ होइन, पनि बेस बनाएर छिटो पनि यहाँनिर 20-30 जना आउनु न, 20-40 जना लाग्ने, यहाँ 4 जनाले भइहाल्छ। एकजनाले उचालेर माथि लाउने, पारी दुईजनाले फेरि यो गरेर फेरि अनलोड डिसमाउन्ट गर्ने, छिटोभन्दा छिटो भइरहेछ, एकदमै इफेक्टिभ छ।
त्यो फर्स्ट ट्र्याकमा काम हुने रहेछ होइन।
र कति अघि हाम्रो दिपेशजीले पनि भन्नुहुँदै थियो, उहाँले भन्नुभएको थियो यो रोप त अलिकति खिँदैन भन्नुभएको थियो। यहाँ चाहिँ ओइलहरू ग्रिसहरू पनि लागेको छ होइन, यो सधैँको लागि होइन नि त, यो केही समय क्षणिकको लागि मात्रै सामानहरू पास गर्नुलाई हो। र ग्रिसहरू ओइलहरू युज गरेर चाहिँ नट बोल्ट गरेर स्मुथ जान्छ। अलिकति यसको चाहिँ अलिकति स्लोप छ नि त, यो अलिकति घिसिँदैन र लिमिट भारी सामान ठिक्कले ज्यादा लोड पनि होइन, लिमिट वेट पठाइरहेको छौँ उता। र तपाईँले चिन्ता नगर्नु होला, त्यस्तो रोगहरू केही हुने हुँदैन, तपाईँ निश्चिन्त रहनुहोस् होइन। किनभने काम गर्दाखेरि त्यसको आउटपुट राम्रो हुनु पऱ्यो, त्यो काम गर्दा अर्कोमा अर्को चिजलाई असर र क्षति पुगेको हुनु पर्दैन, त्यो एकदमै हामी सेन्सिटिभ र एकदम ड्रास्टिक रूपमा लिएको हुन्छ क्या। त्यो भएर तपाईँहरूले चिन्ता नगर्नु होला भन्ने चाहिँ चाहन्छु।
हस्, जानकारीको लागि धन्यवाद। सर नमस्कार है, के छ हजुर?
हजुर नमस्ते। हजुर नमस्ते।
तपाईँ यो ट्विनको उसमा चाहिँ लगभग निकै दिनदेखि नै खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, कस्तो हुँदो रहेछ, कतिको सहज हुँदो रहेछ पारी गिटी बोराहरूलाई पठाउनको लागि?
हजुर आज हजुर आज एकैछिन 9 दिन भयो है मेरो काम गरेँ, श्रमदान गरिरहेको छु, रमाइलो भइरहेछ, काम गरिरहेको छ होइन। अब अलिकति थकान त भइहाल्छ, तर पनि यसरी चाहिँ सबैजनासँग यसरी चाहिँ अब श्रमदान गरिराख्दाखेरि यो थकान भएको त्यो नै अनुभवै नहुने क्या।
अनुभवै नहुने।
हजुर त्यही भएर।
ए भनेपछि अहिले चाहिँ यो जुन घिर्लिङको लागि यो बोरा उचाल्दाखेरि त हेभी हुन्छ होइन, कठिनाइहरू त्यस्तो त पक्कै पनि हुन्छ नै स्वाभाविक रूपमा होइन, जनशक्ति पनि अलिक कम रहेछ होइन, त्यसले गर्दा पनि।
हजुर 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 हजुर
तर जे होस् अहिलेसम्म सम्हालिराख्नु भएको छ होइन त तपाईँहरूले दुई तिनजनाले नै?
हजुर। यो चाहिँ हामीले पहिला यहाँबाट बोकेको पनि हो, एक दिन हामीले बोक्यौँ, अलिकति टाढा पऱ्यो, धेरै घुम्नु पर्ने भएर।
ए ए
अनि अहिले चाहिँ हामीसँग जनशक्ति पनि त्यति धेरै छैन।
कम भएकोले गर्दा
त्यो हुँदाखेरि चाहिँ अब अहिले हामीले यो छिटो छरितोको लागि चाहिँ टुइन मार्फत पारी लाने कामहरू गरियो। यो गर्दाखेरि चाहिँ अलिकति थोरै मान्छेमा धेरै काम गर्न सकिने रहेछ होइन।
सकिने रहेछ।
अब मान्छेलाई उसार्नको लागि धेरै टाइम लाग्ने, यो 5 मिनटमै हामीले पारी पुर्याउन सकियो। अनि त्यो हुँदाखेरि चाहिँ अब हामीले अहिले यसरी काम छिटोको लागि गरिरहेको छौँ, जनशक्ति कम भएको कारणले पनि हो।
कम भएकोले गर्दा पनि अहिले होइन यो हिसाबले काम भइरहेको छ।
हजुर हजुर हजुर।
तर यसरी काम गर्दाखेरि छिटो काम हुने रहेछ नि।
छिटो काम हुन्छ। अब अहिले थोरै मान्छेमा धेरै काम गर्नलाई चाहिँ हामीले यसरी गरिराखेको, अब धेरै पनि लाग्दैन होला, सायद धेरै गर्दा ठिक छ होला।
हजुर हजुर।
हजुरको शुभ नाम?
मेरो विशाल सेम्बु लिम्बू, ताप्लेजुङको हाङताङदेखि आएको।
ए हजुर, हस्, जानकारीको लागि धन्यवाद हजुरलाई।
हस्, हुन्छ।
हस्, thank you.